हेलो गुड मर्निङ गाइज है, आज म आइसकेँ। हिजो चाहिँ राति पर्दा पर्दा यो काम गरेर सकाएनौँ है। आज यहाँ आउँदाखेरि पुरै यो बाउ छोरा मिलेर, यिनीहरूका दुई बाउ छोरा मिलेर हेर्नु त ट्याङ्की घटाइदियो, कस्तो भयो त्यो हालत हेर्नु। मैले जस्ट फ्लिप क्यामेरा गरेर देखाइदिउँ, अनि ट्याङ्की काटेर एकदम सानो बनाइदिनु भएको छ क्या। फेरि डबल डबल काम गर्नु पर्यो अब हामीलाई, लास्ट गाह्रो भयो नि त गाइज होइन। हेर्नु न हिजो कसरी बनाएको थियौँ एकदम है ट्याङ्की राखेर, आज यिनका दुई बाउ छोरा मिलेर यस्तो बनाइदियो हाम्रो। फेरि काटेर अब सकेट जोड्नु पर्छ, उस्तै परे पुग्दिनँ होला। अब गाह्रो भएन हामीलाई, गाह्रो भएन।
पुग्छ।
ट्याङ्की दुई बाउ छोराहरूले निकालेर यता तल राख्नु भयो रहेछ। यहाँ हेर्नु अर्को स्ट्यान्ड यहाँ छ, यत्रो धेरै आधी आधी घटाइदिनु भएको छ। अरे यार बनाउनु थियो भने सुरुमै बनाए हुन्थ्यो, किन हामीलाई दुःख दिएको साउजी, दुःख दिनु भएन नि। ए फेरिबाट गर्नु पर्यो, अब फेरि आज बनाउनु पर्यो। अब हेर्नु, अब फेरि राखौँ, फेरि लाइन साइन जोड्न पर्यो। 1.5 इन्चीको पाइप कटरले काटिदिन गाह्रो छ गाइज है। सो अब यो चाहिँ पहिला रेडी पोजिसनमा राख्छु, अनि ट्याक्क ट्याक्क सकेट होइन, जुन यो पाइप छ नि जस्तो म देखाएँ हो, यो गेटबलनिर हो, यो यहाँनिर ट्याक्क काट्छु। अब सकेट हाल्नु पऱ्यो 1.5 इन्चीको, नाइ भने त हुन्न, त्यो भएर अब काटेर सकेट हालिदिएर अलि माथि उठाउनु पऱ्यो नि त। यत्तिको राख्दाखेरि यति हाइटमा छ अब यार के गर्ने, त्यही पनि मिल्दैन होला। अलिकति त हाइट राख्नु पर्छ नि यार सोचेर यार, हामीलाई गाह्रो भएन त। अब सकेट राख्यो भने हेर्ने मान्छेले नि के भन्छ, छ्या कस्तो काम गरेको यो महेशले भन्छन्। हजुरले गरेर हामी कति नराम्रो भइयो अब यहाँनिर। साउजी
भन्दैनन् के यार, त्यो हावाले उडायो भने के दियो र?
उडाउन्नको किन टेन्सन दिनुभयो र, पानी भरौँला नि होइन।
के त घटी
ल केही भएन, अझै यहाँ काटेर एउटा यहाँ काटेर अझै धाराको लागि यहाँनिरबाट छोडिदिनु।
हावालाई
आज टी पनि लिएर आएको छु मैले। खै साउजी त्यो प्लास्टिकमा मैले सामान पनि आज ट्याक्क लिएर आएको छु गाइजी, देख्नुभयो।
ल्याउनु, मैले भिडियो बनाउँछु।
आज यही जोड्ने हो। ल अब कुरा धेरै भयो, अब काम गरौँ। अब सकेटै सकेट देखिन्छ, हामीले चाहिँ एकदम वान अफ the best दिएको। योभन्दा अघिल्लो अब हेरिसक्नु भएको अरे देखिसक्नु भएको होइन, तर अब यो चेन्ज भएर अब के के चेन्ज हुन्छ, कतिवटा सकेट लाग्छ, कति रफ देखिन्छ, हेर्दै जानु, हामी गराउँदै जान्छौँ। के गरौँ त अब सबै कुरा आफ्नो हातमा हुन्न। सो त्यो भएर है त हामीले चाहिँ यो ट्याङ्की अब स्ट्यान्ड चाहिँ काटियो यसको है। ट्याङ्की स्ट्यान्ड काटिसकेपछि फेरिबाट हामीले चाहिँ के गर्यौँ, यहाँनिर देख्न सक्नुहुन्छ 1.5 इन्चीको सकेट लगायौँ, एउटा यहाँ लगाएको छौँ भने एउटा चाहिँ त्यहाँ 1.5 इन्चीको सकेट लगाएको छौँ। त्यस पछाडि यो युनियन चाहिँ यतातिरबाट थियो, अनि तल्लो भाग चाहिँ अझै जोडेको थिएन, अनि फेरि युनियनको भागलाई सबै काट्यौँ र युनियन फेरि माथितिरबाट लगायौँ है, कस्ने चाहिँ यताबाट भयो। अनि त्यस पछाडि हामीले चाहिँ यसमा चाहिँ एकदम फोर्स होस् भनेर हामीले पुरै एल्बोको ठाउँमा 45 युज गरेको छौँ, नै भने अन्त अन्त हामीले चाहिँ सबै ए टु जेड एल्बो नै युज गर्थ्यौँ। हामी चाहिँ एकदम भकाभक काम चलिरहेको छ, पुरै 45। त्यहाँ टी हालेको छौँ, टी हालेर यानि कि एयरको लागि उठ्छ। हामीले त्यो भएर चाहिँ एयरको लागि हो यहाँ दिएको छैनौँ है, बुझ्नुभयो, एयरको लागि यहाँ दिएको छैनौँ किनकि यहीँ उठिरहेको छ क्या एयरको। त्यही भएर यसरी एयरको लागि उठाउनु भयो भने जिन्दगीमा पनि एयर लिँदैन है। यो घरमा एयरको सिकायत कहिले पनि आउँदैन यो तरिकाबाट, जुन तरिकाबाट हामीले आज गरेको छौँ नि यो तरिकाबाट सिकायत कहिले पनि आउँदैन है। त्यो भएर यसरी गर्न मैले चाहिँ सल्लाह दिन्छु हजुरहरूलाई है। अब मेरो आइडिया के कस्तो लाग्छ त्यो चाहिँ अब कमेन्ट गर्नु होला है। त्यही हो, अब भकाभक काम गरौँ। यहाँ पानी पनि आइरहेछ, बिच्चा बिच्चा डिस्टर्ब गरिरहेछ क्या, अनि भिडियो बनाउन नि अलिक गाह्रो भइरहेछ। अनि ट्याक्क लाएर हजुरलाई देखाउन अलिक गाह्रो भइरहेछ क्या, पानी आएर डिस्टर्ब गरिरहेछ है, त्यो भएर। ल यो भयो, यो भयो, ल यो पनि भयो। यो चाहिँ यत्तिकै यो टुक्रा टुक्रा थियो, अनि त्यही टुक्रा पाइपलाई जस हामीले मैले चाहिँ सदुपयोग गर्दैछु। अहिले चाहिँ अलि फेरि कट पिस गर्नुपर्छ, अलिअलि टुक्रा त बचिहाल्छ, के गर्ने, ठिकै छ। म चाहिँ फेरि पुरै लाइनिङ मिलाउँछु कि ए टु जेड, के गर्ने गाई गाह्रो छ, बानी परिसकेको छ लाइनिङ मिलाउने। लगाइदिएर चाहिँ फाइनली हाम्रो काम चाहिँ सकिसकेको छ, ट्याङ्की इन्स्टलेसन है। अब म यसमा चाहिँ हामीले के के काम गऱ्यौँ त्यो सबै हजुरलाई अब भन्न जाँदैछु। अब यहाँनिर मैले गरेको काममा यदि कहीँ कमी कमजोरी छ भने त्यहाँनिर भनिदिनु होला, महेश भाइ यहाँनिर तिमीले तिम्रो कमी कमजोरी यहाँ छ, यहाँनिर तिमीले यस्तो गरायौ, यहाँनिर यस्तो गराउनु पर्ने थियो, तर तिमीले यस्तो गरायौ भनेर भनिदिनु होला। मलाई पनि हजुरहरूबाट केही कुरा सिक्न धेरै रहर छ है, जसले गर्दाखेरि यो चाहिँ अब हामी चाहिँ आज चाहिँ यहाँ सर्कुलेटिङ सिस्टमबाट चाहिँ जस ट्याङ्की सप्लाई चाहिँ गरेको छैनौँ। यहाँनिर अब छुट्टै तरिका थियो, मैले अघि पनि भनिसकेको छु, युट्युबमा देखेर जस गराएको। यो पुरै 1.5 इन्चीको फिटिङ भएर अनि आउटलेट चाहिँ जस 1 इन्चीको दिएको छौँ है, ताकि फोर्स सबै रुममा बराबर जाओस् भनेर चाहिँ। धेरैजनाको जिज्ञासा के थियो कि 1.5 इन्चीबाट आउटलेट दिएर 1 इन्चीबाट जे होस् आउटलेट सबैमा बाँडेपछि बल्ल बराबर फोर्स जान्छ, धेरैजनाको क्वेसन थियो कि। मैले फेरि 1 इन्ची नै हाल्थेँ नि त धेरै जसो, त्यही भएर धेरैजनाले कमेन्ट गर्नुभयो, त्यो कमेन्टको रिप्लाई दिनको लागि खासमा चाहिँ यसरी गरेको, हजुरहरूको माग अनुसारको काम गरेको छु। अनि त्यस पछाडि हामीले चाहिँ आज चाहिँ पुरै 45 नै युज गरेको छौँ कि। हजुरहरूले धेरैजनाले भन्नुभएको थियो नि भाइ सकेसम्म 45 युज गर भनेर, सो मैले 45 नै युज गरेको छु है। यहाँनिर चाहिँ एल्बो नै युज गरेको, 45 गर्दाखेरि त्यहाँ अलिकति यता बाहिर आइरहेको थियो, त्यो भएर सकेसम्म कसरी हुन्छ अलिकति यता छोटो डिस्टेन्स बनाऊँ भनेर है। अनि यता आउनु, यता पनि के छ कि हाम्रो चाहिँ सबै ए टु जेड चाहिँ लाइनिङ मिलाएर चाहिँ काम गरेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ पुरै लाइनिङ है, यो चाहिँ लाइनिङ मिलाएको चाहिँ यहाँदेखि जस यहाँसम्मको पुरै काम हाम्रो चाहिँ विक्रम साथीले गरेको, जुन चाहिँ चनौटाको अघि पनि देखाइसकेको छु, एकदम ह्यान्डसम बलियो मान्छे छन् है। अनि त्यस पछाडि अब यति धेरै पाइप आएको छ हजुर, यो के के को होला भन्ने भयो होला है। यो चाहिँ हाम्रो खानेपानी, खानेपानी भन्दाखेरि ट्याङ्कीको के, मोतीपुर ट्याङ्कीको खानेपानी हो। अनि यो चाहिँ 1 2 3 4वटा ट्याङ्कीको प्रत्येक फ्लोरको लागि छुट्टा छुट्टै, प्रत्येक बाथरुमहरूको छुट्टा छुट्टै छ। अनि यो एउटा भनेको 1 इन्चीको भनेको मोटरको लागि यहाँनिर रिजर्भ ट्याङ्की हुन्छ के, रिजर्भ ट्याङ्कीबाट जस्ट ट्याङ्की भर्नुपर्छ। खानेपानी त एनी टाइम आउँदैन, किनकि अब खानेपानी जान्छ कि बिहान र बेलुका जम्मा 2 टाइम मात्र दिन्छ होला यतातिर, त्यो भएर चाहिँ जस मोटरबाट भर्न पर्छ कि, त्यो रिजर्भ ट्याङ्की छ, त्यो रिजर्भ ट्याङ्कीबाट बल्ल यो ट्याङ्कीमा भरिने हो है। अनि यहाँनिर हाम्रो ट्याङ्की छुट्याउनलाई युनियनहरू राखिदिएको छौँ दुइटैको, एउटाको खानेपानीमा मात्र गेट बल छ, मेन्टेनेन्स जस गर्न पऱ्यो भने चेन्ज गर्नुपर्छ नि त ट्याङ्की बल, त्यो भएर। अनि यसको लागि एयरको लागि चाहिँ भनिदिन्छु है, मैले चाहिँ जुनसुकै मेरो जति पनि साइड छ, जुनसुकै साइडमा देख्नुहुन्छ, मैले यहीँबाट नै एयरको लागि हो यहाँबाट नै मैले उठाउँछु है, बुझ्नुभयो, यहाँबाट नै उठाउँछु। किन भन्दाखेरि यहाँबाट सर्लक्क सिधा उठ्यो भने एयर जिन्दगीमा लिन्न है, त्यो भएर चाहिँ मैले एयर सिधै उठाउँछु। यदि मैले यो एयरलाई यहाँनिरबाट एल्बो हालेर यसरी लिएर आएर यदि मैले एयर हो यो ठाउँबाट यदि उठाउँथेँ भने पर्सेन्ट एयर लिन्थ्यो, जसले गर्दा बार बार समस्या आउँथ्यो। त्यो हल्का तुर्र पानी खस्छ कि एयर लियो भने त्यो समस्या नआओस् भनेर खासमा चाहिँ मैले यहाँनिर एयर उठाएन है, एयर चाहिँ मैले यहाँबाट उठाएँ, बुझ्नुभयो। त्यस पछाडि यहाँनिर अब 1.5 इन्चीको ट्याङ्की निप्पल लागेको छ, अनि फेरि 1.5 इन्चीको फिमेल सकेट, अनि युनियन 1.5 इन्चीको, एल्बो 1.5 इन्चीको, अनि 1.5 इन्चीको गेट बल लाएर, अनि त्यस पछाडि यहाँनिर अब पहिला यो हाइट थियो नि त हजुरलाई थाहै छ, त्यो चाहिँ काट्न पऱ्यो। यो स्ट्यान्ड काटिएको हुनाले फेरि यसको चाहिँ त्यो धेरै भुइँमा जोडिदियो कि यहाँनिर युनियन अघि पनि देखाइसकेको, त्यो भएर चाहिँ यहाँनिर काटेर सकेट हाल्नु पऱ्यो कि मलाई, बुझ्नुभयो। अनि त्यस पछाडि यहाँनिर पनि 1.5 इन्चीको टी, 1.5 इन्चीको इनक्याप हालेको छु, ताकि यहाँनिरबाट पानी बराबर जाओस् कि यहाँबाट सिधै हाल्यो भने यता पनि आओस् र उता पनि जाओस् र उताको पनि उता पनि जाओस् यता पनि जाओस्, र दुइटैतिरबाट हान्यो भने के हुन्छ कि त्यो बराबर तरिकाले जान्छ कि पानीको फोर्स, त्यो भएर चाहिँ यसरी गरेको। त्यस पछाडि यहाँनिर अब 1.5 इन्ची बाई 1को आर सकेट छ, यानि कि 1 इन्चीमा कन्भर्ट गर्नु पर्यो, सो यो राखेको छौँ। अनि बाँकीको 1 इन्चीको गेट बल युनियन, अनि त्यस पछाडि 45 अल टु अलमा छ है, बुझ्नुभयो। अनि यो हजुरको मनमा यो क्वेसन हुनसक्छ, महेश भाइले चाहिँ ट्याङ्की र मोटरको लागि यो ट्याङ्कीमा दिए, तर यो ट्याङ्कीमा चाहिँ कसरी भरिन्छ होला, यो धेरैजनाको जिज्ञासा हुनसक्छ, धेरै प्लम्बरहरूलाई यो कुरा थाहा छैन होला, अब धेरैलाई थाहा छ होला, अब होइन थाहा नभएकोलाई अब आज थाहा हुन्छ, अब थाहा भएकोलाई त ठिकै छ होइन। अब धेरैजनाले के गर्नुहुन्छ, यो ट्याङ्की र यो ट्याङ्कीमा जे होस् प्वाल पारेर के, यहाँनिर प्वाल पारेर जे होस् कनेक्सन गर्नुहुन्छ नि, तर यो ट्याङ्की भरिँदा यो ट्याङ्की सँगै भरियोस् भनेर, तर मैले त्यसरी दिएको छैन। सम लोजिक लाउनु, मैले लोजिक खतरा लगाइदिएको के, यानि कि यहाँनिर अलिकति पैसा बचाइदिएको के घरबेटीको। कसरी भन्दाखेरि जब हामीले यो ट्याङ्की भर्छौँ होइन, यो त खुल्ला हुन्छ, यो पनि सबै खुल्ला हुन्छ कि नै, यो त मान्नुहुन्छ खुल्ला हुन्छ भनेर। अब यहाँ ट्याङ्की भरिँदा बित्तिकै यहाँबाट यति पानी हुँदा बित्तिकै यहाँबाट ओभरफुल भएर यहाँनिर त आउँछ नि, झर्छ नि त हो। यहाँबाट झर्दाखेरि यो सबै फ्लोर फ्लोरमै जान्छ है, सिधा कुरा सिधै सबै फ्लोर फ्लोरमा जान्छ। सुरुमा यसमा भरिन्न फर्स्टचोटिमा, सुरुमा यहाँबाट आउँछ सबै फ्लोर फ्लोरमा जान्छ। जब फ्लोरमा पुगिसकेपछि अब त्यहाँनिर त धारा लागेको हुन्छ, धारा अन हुन्न, अनि यो त रात दिनको प्रोसेस हो नि त। त्यस पछाडि के गर्छ, अब जाने पानी जाने ठाउँ कहीँ पाउन्न, अनि लास्टमा गएर यो बाटो भएर यसरी आएर यहाँबाट आएर फेरि यसमा जान्छ। त्यस पछाडि के हुन्छ कि यो र यो सँगै भरिन थाल्छ, भरिँदाखेरि सँगै भरिने, रित्तिँदाखेरि सँगै रित्तिने। यो त मान्नुहुन्छ नि कि बुझ्नु भएन अझै? ल ठिकै छ, नबुझेका फेरि एकचोटि बुझाउँछु म यहाँ।
यानि कि अर्को अब यसलाई चाहिँ अर्करी बुझ्न चाहनुहुन्छ भने अर्को तरिकाबाट चाहिँ बुझाइदिन्छु मैले। जे होस् अब यो ट्याङ्की सँगै भरिँदा सँगै भर्ने, रित्तिँदा सँगै रित्तिने यदि गराउन चाहनुहुन्छ भने मैले अघि भने त्यो सिस्टमले बुझ्नु भएन भने सबैको गेट बल यसरी बन्द गरिदिने। यो बन्द भयो है, ल हेर्नु यो बन्द भयो। अब के भयो, पानी यहाँबाट भरिरहेको छ। यो सधैँभरि होइन, एकचोटि गरे पनि पुग्छ है मजाले। जे सजिलो बुझाउन खोजेको मैले। जस यो अब भरिँदैछ, मजाले भरिन्छ नि। अब यहाँबाट भरिँदै बित्तिकै फेरि यहाँबाट झर्छ, यहाँबाट आउँदै बित्तिकै फेरि यसरी आएर यो भरिन सुरु गर्छ। जब यो भरिसक्छ त्यस पछाडि हजुरले यो मजाले खोलिदिनु हो यसरी। यो खोलिदिइसकेपछि सर्र जान्छ है। अनि यहाँनिर आवाज पनि आउँछ एयरमा एकछिन बुर्र बुर्र एकचोटि त आउँछ, त्यस पछाडि आउन्न। त्यस पछाडि मजाले पानी जान्छ र यसको चाहिँ अब कन्टिन्यू प्रोसेस चलिरहेको छ कि यसको लागि अब ट्याङ्की रित्के पनि सेम प्रोसेस चाहिँ चलिरहेको छ कि। अर्कोचोटि फेरि यो अन अफ गर्न पर्दैन कि, अटोमेटिक यो काम गर्छ कि तलैबाट, यानि कि धारासम्म जान्छ। धारा अन भइसकेपछि के हुन्छ, ट्याङ्की यो खाली हुन्छ नि, खाली भइसकेपछि आइको आइ गर्छ र यताबाट भरेको भरै गर्छ। बुझ्नुभयो? That's it, यति मात्र हो यसको। सो मैले चाहिँ यहाँनिर दिएको छैन। यदि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न छ भने मेरो युट्युब च्यानललाई एकदमै लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला अनि फलो गर्नुहोला। मैले यस्तै यस्तै भिडियोहरू वायरिङ प्लम्बिङका भिडियोहरू लिएर आउने गर्छु है म्याक्सिमम्। अनि आज मैले जुन यो सिस्टमबाट गरेको छु हजुरलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन क्लिक गरिदिनु होला। यदि मबाट केही कमी कमजोरी भएको छ भने ट्याक्क मलाई सिकाइदिनु होला, महेश भाइले यहाँनिर तिमीले यस्तो गर्नुपर्ने ठाउँमा यस्तो गर्नुपर्ने हो, ताकि आगामी दिनमा अर्को घरमा जाँदाखेरि योभन्दा नि बबाल लिएर आऊँ है। त्यही हजुरबाट त्यही सिक्न छ गाइज है। Thank you so much for loving, यति माया गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल सबैजनालाई।